नेपालका राजनैतिक दलहरूले जनताका मुद्दा, जनताका समस्या अब बिर्सिए त अब भने शङ्काको घेरा बढेको छ। कस्तो खालको शङ्का देखिन थाल्यो म यो भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरू मेरो यो च्यानलमा नयाँ हुनुहुन्छ भने मैले तपाईहरूलाई सानो अनुरोध गरेँ, एक सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस्, ढिला नगरी चर्चा गरौँ नेपालको राजनीति किन यसरी धमिलिँदैछ। हिजो मात्रै प्रतिनिधि सभाको बैठकमा प्रारम्भिक रूपमै हर्क साम्पाङ प्ले कार्ड लिएर उठ्छन्, तुरुन्तै प्रधानमन्त्री बोलाइयोस्। यदि प्रधानमन्त्रीलाई रुलिङ गरेर बोलाउन सभामुखले सक्नुहुन्न भने मलाई निकाल्न सक्नुहोस्। प्रत्युत्तरमा सभामुखले यसरी प्रतिनिधि सभाका सदस्यहरूले सभामुखलाई आदेश दिने न संविधानले दिन्छ, न नियमावलीले दिन्छ, न त कुनै इतिहास छ भनेपछि हर्क साम्पाङ लज्जित हुँदै सबैको मुखमुख हेर्दा सबै हाँसेका हुन्छन्, सरकार पक्ष र प्रतिपक्ष। अनि अलि लाज हो कि जसरी अब सभामुखले सक्नुहुन्न भने म आफै निस्किएर जान्छु भन्दै बिचैमा छोडेर हुन्छन्। हर्क साम्पाङले लामो समयदेखि प्रधानमन्त्रीको खोजी गरेको गरेछन्। यहाँ हर्क साम्पाङले अब जनताको मुद्दा उठाउन छोडेका हुन् कि भन्ने चारैतिर विश्लेषण हुन थालेको छ। हर्क साम्पाङलाई पनि शङ्का गर्न थालेका छन्, किन मुद्दा यसरी मडारियो भनेर। केही बेरमा नेकपा एमालेका नेता एनबहादुर महरले संसदमा पुनः समय मागेर कुरो उठाउँछन्, यहाँ जनताको मुद्दा हुँदैन। संसदमा हामी बस्ने कुर्सी किन राम्रो भएन? संसद हल राम्रो हुन पर्यो, सुविधायुक्त हुन पर्यो, यो मिलेन त्यो मिलेन। एनबहादुर महरले पनि यहाँ अगाडि लामो समयदेखि प्रधानमन्त्रीको माग गरेका छन्, जनताका कुनै मुद्दा संसदमा बोलेका छैनन्। अब यसले के देखाउँछ भने अब एमालेका नेताहरू पनि कता कता अब जनतालाई भुले, अब प्रधानमन्त्रीको खोजी खालि विरोधका लागि विरोध मात्रै हो कि जस्तो बाहिर विश्लेषण हुन थालेको छ। नेपाली काँग्रेसमा पनि त्यही देखिन्छ, खोजी नै प्रधानमन्त्री। अस्ति भने काँग्रेस र एमाले अब शान्त छ, प्रधानमन्त्री एक हप्तामा आउँछन् भनेपछि शान्त भएको छ। कता एक दुई नेताले भने अझ गाउँको समस्याहरू, जनताका समस्याहरू उठाउँदै गरेको देखिन्छ। खालि विरोधका लागि विरोध मात्रै हो कि प्रतिपक्षहरू भन्ने अहिले सबै जनमानसमा छ र सबै विश्लेषकहरूको विश्लेषणमा छ। भने हर्क साम्पाङको पार्टी भने बिचमा छोड्ने, कहिले नआउने यस्तै छ। खोजी प्रधानमन्त्रीको छ, प्रधानमन्त्री अब एक हप्ताभित्र आउने भनेर सभामुखले आश्वासन दिएको स्थिति छ। सरकार पक्षले आश्वासन दिँदै राख्ने, बालेन शाहले काम आफ्नो पाराले गर्ने र विरोधीहरू विरोध गरेको गरे गरेको गरे गर्ने, हामीलाई प्रधानमन्त्री चाहियो, हामीलाई प्रधानमन्त्री चाहियो। यहाँ जनताका समस्या कसैलाई पनि चाहिएको छैन। अहिलेको नेपालको राजनीतिक स्थिति यस्तो मैले देखेँ, धेरैको विश्लेषण छ। अब तपाईहरूको राय के छ तल कमेन्टमा यसो तपाईहरूको विचार पनि राख्न सक्नुहुन्छ। मन पर्यो भने एक लाइक पनि गर्नु सक्नुहुन्छ। तर म फेरि पनि तपाईहरूलाई एकदम विनम्र अनुरोध गरेँ, सब्सक्राइब चाहिँ गर्न नभुल्नु ल। Thank you.